नमस्कार। अब आधा घन्टामा मौन अवधि सुरु हुँदैछ। सोसियल मिडियामा एउटा क्वेसन एकदमै भाइरल भएको देखेँ, भदौ 23 पहिला आयो कि भदौ 24? क्वेसन भदौ 23 पहिला आयो या 24 पहिला आयो भन्ने होइन। क्वेसन यो हो कि त्यो सिचुएसन कसरी आयो, त्यो भदौभन्दा अगाडि कुन महिना आयो? साउन महिना आयो, 2082 भन्दा अगाडि 81 आयो, 79 आयो। यो आन्दोलन गर्नुपर्ने सिचुएसन किन आयो? यो आन्दोलन गर्नुपर्ने सिचुएसन किन आयो भन्दाखेरि नेताहरूको छोराछोरी जसले विदेशमा रिल्याक्स गरिराखेका छन्, जसको चाहिँ अकुत सम्पत्ति छ, जो चाहिँ महँगा महँगा सामानहरू चलाइराखेका छन्, महँगा गाडीहरूमा हिँडिरहेका छन् र जनताहरूले दुःख पाइरहेका छन्, त्यो भनेर आएको होइन। भ्रष्टाचार धेरै भयो भनेर आएको होइन। अख्तियार दुरुपयोग अनुसन्धानले काम गरेन, अख्तियार कमजोर भयो भनेर आएको होइन। पुरानै टाउका घरिघरि सत्तामा पुगे, यो चाहिँ प्रजातन्त्र नभएर फेरि राजतन्त्र जस्तै भयो भनेर आएको होइन। ए बाबा, गभर्मेन्ट अनस्टेबल भयो, डाइरेक्टली इलेक्टेड गर्ने बरु पिएम खोजौँ न भनेर आएको होइन त। अनि यीमध्ये हाम्रा कतिवटा एजेन्डा पुरा भयो त? यीमध्ये एउटा एजेन्डा पनि पुरा भयो त अझसम्ममा? यो जेनजीको बलिदान त्यसो भयो भने त यो खेरा गयो कि गएन? र मैले अस्ति गगन दाईको भाषण पनि सुने, उहाँले धेरै राम्रा राम्रा कुरा गर्नुहुन्थ्यो। उहाँसँग मैले भिडियो पनि खिचेको छु, म जान पनि गएको छु। उहाँका कुरा सुन्दा उहाँ साँच्चै नै चेन्ज गर्नुहुन्छ जस्तो लागेको थियो। तर शेरबहादुरको जुन घरमा सम्पत्ति थियो, जुन पैसा भेटियो, त्यो सक्कली होइन भनेर उहाँले किन नबोल्नु भएको? अनि 41वटा कानुन फेर्नुपर्छ, के के गर्नुपर्छ भन्नुहुन्थ्यो। पहिलो क्वेसन अझसम्म किन नफेर्नु भएको? र दोस्रो क्वेसन चाहिँ यदि त्यत्रो धेरै प्रोसेस छ भनिसके पछाडि त गिरिबन्धुको ल पास गर्ने बेलामा पनि सबै निकायहरू दोषी छैनन् त? अब यसभन्दा म केही पनि भन्दिनँ, आफ्नो मत सोचेर दिनुहोला। र अब पनि फेरि पुराना दललाई जिताइयो भने के हुन्छ हामीहरू सबैले थाहा छ। जति पनि जेनजी आन्दोलनमा शहीद भएका थिए तिनीहरूलाई शहीद घोषणा गरिँदैन, तिनीहरू जोक्करको पात्र हुनेछन्। किन भन्दाखेरि तिनीहरू चाहिँ फोकटमा मरेको हुनेछन्। पहिला जे सिचुएसन छ अहिले पनि त्यही सिचुएसन हुनेवाला छ। तिनीहरू फोकटमा मरे जस्तो देखिनेछ। त्यसैले आफ्नो भोट चाहिँ राम्ररी हाल्नुहोला। धन्यवाद।